कस्तो खुट्टामा पोलायो पोलो। हेलो, आइहालेँ आइहालेँ। खै अलिकति पिरो पिरो भएछ, बच्चा बच्ची भयो भने यस्तो हुन्छ है, सुकाउँदैछ यहाँ।
स्वागत गर्दछौँ। यो चाहिँ सम्मानको ताली हो।
हो, भ्रुम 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 गर। हेलो अनि नमस्ते सबै युट्युब फ्यामिलीहरूलाई, अनि welcome back to my YouTube channel. अनि आमा छोरी चाहिँ भर्खर उठेर यस्तो छ हालत हाम्रो। मेरो सानी हेलो भन्दै सबैलाई, हेलो अङ्कल आन्टी भनिदियो, दिदी दादा खोइ त। यो चाहिँ दङ्गाइरहेछ, भर्खर उठेको नि त, सो त्यही भएर आमा छोरी चाहिँ। अनि आज चाहिँ हामी जाँदैछौँ चर्च, अनि त्योभन्दा पहिला चाहिँ घरको काम पनि त गर्नु पर्यो। सो किप वाचिङ गाइज। अहिले चाहिँ म सिस्नो टिप्न गइरहेको छु। मलाई चाहिँ एकदम सिस्नोको क्रेभिङ भइरहेछ। अहिले चाहिँ हामीले यहीँनिर छेउमा सिस्नो रोपिराखेको थियौँ, सो त्यही भएर ठुलो पनि भइसक्यो, मुनाहरू पनि पलाइसक्यो। पानी आएपछि चाहिँ मिठो हुँदैन भन्छ नि, तर मलाई चाहिँ खानु मन लागिरहेछ, हरियो परियो। सो यहाँनिर छ, अब म टिप्छु है त। म र मेरो छोरीले बच्चालाई त सिस्नो दिनुहुन्छ हुँदैन, तर म चाहिँ दिनु थालिरहेको छु। एक वर्ष पुग्न आँट्यो नि त, त्यही भएर पनि। कस्तो खुट्टामा पोलायो पोलो। यो सिस्नोले पोलो भने त बाउको बिहे देखिन्छ हौ। त्यो टिपिसकेँ, यति मात्रै, म मात्रै खाने हो नि त, दादा र म मात्रै, छोरी जहिले चाहिँ खानुहुन्न। के गर्दैछ मेरो सानी? अहिले त्यस्तो छ, घाम टलक्क लागिरहेछ। मेरो सानो के गर्दैछ? के गर्दैछ? ब्रस गर्दैछ, ब्रस कोलगेट लिएर, टुथपेस्ट लिएर। मेरो ज्ञानी छोरी चाहिँ यसरी नै बसिरहेको छ, अनि म चाहिँ काम गर्छु। के गर्नु, सन्तुकी त सन्तुकी नै छ मेरो सानो, तर जति ठुलो भयो त्यति अलिकति दङ्गाउँदै दङ्गाउँदै जाने रहेछ मेरो सानो है। हो कि होइन? माया गरिदिउँ नि त्यसले, माया गरिदिउँ नि त्यसले। बाई बाई गरिदियो सबै युट्युब फ्यामिलीहरूलाई। हेलो भनिदिउ, हेलो म चाहिँ सानो बेबी भन। पानी भएर बस न, म पानी लाई गरेर आउँछु क्या। लसुनमा लसुन पनि लसुनै भएको छ फेरि। एकछिनै सानी आइहाल्यो आइहाल्यो, यति लाएर ज्ञानी भएर बस्दै गर त। हाम्रो महाराजा चाहिँ भर्खर उठेको, यस्तो छ हालत। महाराजाको हालत कस्तो छ? कस्तो फिल भइरहेछ भर्खर उठेर?
एकदम रिस उठिरहेछ।
50 बार बोल रहे हैं, पढ़ने लिखने वाले छात्रों को राजनीति से दूर रहना चाहिए।
रिस उठिहाल्छ नि, यत्रो बेलासम्म सुत्ने हो त, उठ्नु पर्दैन। यता हेर्नु त, म चङ्गाइ बनाइदिन्छु, यता हेर्नु न, चङ्गाइ बनाइदिन्छु खै अलिकति।
भनिरहेको।
क्या बोला तूने? नहीं, पहले क्या बोला? चल।
ला चिसो लाग्छ अहिले नानीलाई, अहिले म गाह्रो छ हौ। भाउजू खोजिदिनु पर्ने एउटा, खोजिदिनु खोजिदिनु मेरो दादाले भाउजू एउटा, अनि छिटो उठ्नुहुन्छ कि पनि पुगिसकेँ। अब म चाहिँ छिटो रेडी हुन्छु, किनभने जहिले चर्च जाने बेला भयो, हतार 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 गर्नुपर्छ। ए पानी भरिसक्यो, यो दादाले कस्तो हेरेको, यस्तो पानी भर्यो। पानीको यति दुःख छ, पानी खेर गयो भने त मलाई त्यस्तो माया लाग्छ भने। अब खानासाना बसाइसकेपछि अब तरकारी बसाउने, तरकारी पकाउने, त्यसपछि रेडी हुने। सो मैले चाहिँ सिस्नो पकाइसकेँ, सिस्नो र भात, अनि यसमा चाहिँ हल्का नुन खोर्सानी अनि के भन्छ आलु पनि हालिदिएको थिएँ, अनि यस्तो भएको छ। अब म चाहिँ खानु लागेँ है, पकाएर पनि ल है खाएँ है। हाम्रो बारीको अर्ग्यानिक सिस्नो, पानी नै आयो जिब्रो।
दामी। देख्न सक्नुहुन्छ सिस्नो भात भनेको यस्तो हो।
अरे कहना क्या चाहते हो?
दामी। हरियो पऱ्यो भनेपछि मलाई बेस्ट लाग्छ, जेसुकै भए पनि, स्पेसली सिस्नो होइन। पिरो पिरो भएछ।
सिस्नोसँग एक थाल भात उडाइयो अनि त्यसपछि रेडी भयौँ मामा छोरी।
चर्च जानेको लागि हो कि सानी? हेर नाकमा पसिनै पसिना आएको। अब गएर हामी चाहिँ प्रभुको प्रशंसा गर्ने, महिमा गर्ने अनि गीत गाउने, ताली बजाऊ ताली बजाऊ गीत सुनेर ताली बजाऊ गर्ने नि। ओके, अब जाँदैछौँ, हेर्नुहोला अन्तिमसम्म हाम्रो भिडियोलाई। अहिलेसम्म लाइक कमेन्ट सब्सक्राइब गर्नुभएको छैन भने सबैजनाले गरिदिनु होला भन न सानी। जब लाठी बुढी जाति भनेको यही हो क्या। ठ्याक्कै डाइपर पनि सकेको, अब ढिलो भइसकेको थियो हेर न, अनि हतार हतार डाइपर किनेर हामी चाहिँ जाँदैछौँ। जाँदैछौँ भन्दा पनि आइपुगिसकेको छ। ल आयो, चर्च आयो सानी। फाइनली हामी चाहिँ चर्च आइसक्यौँ। सानी यता हेर, कहाँ आएको हामी? यस्तो छ हाम्रो हालत चाहिँ, बच्चा बच्ची भयो भने यस्तो हुन्छ है। सुकाउँदैको यहाँनिर पिसाब फेरिहाल्यो अनि डाइपर चेन्ज गरिदिएर फाइनली हामी चाहिँ आइपुग्यौँ।
र उहाँका सबै उपकारहरू नबिर्सिऊ, जसले तेरा सबै पापहरू क्षमा गर्नुहुन्छ र तेरा सबै रोगहरू निको पार्नुहुन्छ। गर्नुभएको त्यो प्रेमलाई हामीले कहिले पनि बिर्सिनु।
परमेश्वरलाई हामी धन्यवाद दिँदै हामी यो समय आराधनामा हामी उहाँलाई उचाल्नेछौँ।
अगाडि बोलाउँदछ। हामी ताली बजाएर हामी सबैजना खडा भएर हामी उनलाई स्वागत गर्दछौँ। यो चाहिँ सम्मानको ताली हो। थुलुङज्यूको बाहुलीबाट प्रदेश नम्बर 1 सुनसरी जिल्लाको धरान नगरपालिका 9 अवस्थित धरान पवित्र मण्डलीका पास्टरीय सेवकाईको निम्ति आज मिति 2081 चैत 13 गतेको दिन अभिषेक गरिएको छ। उहाँलाई कुनै पनि समयमा धरान पवित्र मण्डलीको पास्टरमा नियुक्ति गरिनेछ।
उठी गरेछ मेरो त, उठी गरेको,
हो 8 वर्षसम्म। र 8 वर्षसम्म सेवाकाई गर्दै आउँदाखेरि हाम्रो मन नमिलेको हुनाले, अमिल्दो भएको कारणले।
उठी गरेको।
प्रुभ गर्न खोजेको भनेदेखि चाहिँ परमेश्वरको मुटु हामी यदि परमेश्वरलाई हामी माया गर्छौँ भनेदेखि उहाँको रगतको मोल तिरेर हामीलाई किन्नु भएको छ, मलाई किन्नु भएको छ, तिमीलाई किन्नु भएको छ।
रेडी भयो हाम्रो प्रभु। अहिले चाहिँ हामी बाहिर आएको छौँ।
इमान्दारी मण्डली चाहिँ परमेश्वरको राज्य प्रकाशन गर्ने हामीले कुरा गर्नु सिंह जवाब चाहिँ ट्रेडिसन गर्नुपर्छ भन्छौँ, होइन प्रियहरू?
यहाँनिर मेरो सानो दिदीले हल्ला गरेर भित्र चर्चमा होइन वचन हुँदैछ अहिले चाहिँ। त्यहाँनिर पास्टर ज्योति थुलुङ आएर छोरी चाहिँ डाइपर भइरहेछ यहाँनिर।
यो कुरा नबुझेर कतिजना तपाईँ मण्डलीमा पास्टर भएर पनि पास्टरले गर्ने कार्य गर्न दिँदैन।
सानी के गरेको? गाडी चलाएको हो? अरे
पास्टर
बाफ्रे बाप, पो भन्छ त मेरो सानी त।
के सचिव र अरू के के भन्नुहुन्छ
हो, ब्रुम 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 गर,
त्यो चाहिँ दुःख लाग्छ।
ब्रुम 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 गर,
फेरि हामी पास्टरलाई
ब्रुम ब्रुम ब्रुम
हामी
बुम बुम बुम।
होइन,
ओह लड्ला नि फेरि अहिले।
हामी यतिमै राख्छौँ। साँच्चै म तिमीहरूलाई भन्दछु, जसले विश्वास गर्छ त्यससित अनन्त जीवन छ।
सो फाइनली गाइस हामी चाहिँ घर आइपुग्यौँ। अनि मेरो सानो चाहिँ अघि नै सुतिसकेको थियो, सो त्यही भएर उसलाई चाहिँ मैले बेडमा सुताइदिइसकेको छु पङ्खा चलाएर। अहिले चाहिँ एकदम धेरै गर्मी चढिरहेछ नि त अहिले यता तराईतिर चाहिँ, सो त्यही भएर अहिले चाहिँ बस्नु पऱ्यो गले लास्टै। अनि आज चाहिँ हजुरहरूले सबै भिडियो हेरिसक्नुभयो होला। आज चाहिँ हाम्रो चर्चमा कार्यक्रम थियो। सो त्यो कार्यक्रम गर्दा ओर्दा अब कार्यक्रम भएपछि त खानपिनको पनि व्यवस्था हुन्छ। सो खाएर पिएर हामी चाहिँ फिट एन्ड फाइन भएर आइसक्यौँ। त्यहाँ भिडियो बनाउनु पऱ्यो भनेर सोचिरहेको थिएँ, तर मेरो मोबाइल ज्यूले चाहिँ मलाई साथ छोडिदिनु भयो। तर केही छैन, म मेरो मोबाइलले साथ छोडिदिए पनि स्टोरेज फुल भएको थियो क्या। सो त्यही भएर चाहिँ अनि स्टोरेज फुल भएको कारणले गर्दाखेरि मैले फेसबुक पनि उडाइदिएँ, मेसेन्जर पनि उडाइदिएँ, अनि वाट्सएप पनि उडाइदिएँ, मेरो जिपिटी च्याट पनि थियो त्यो पनि उडाइदिएँ। यति गरिसकेपछि त हजुरहरूले मलाई एक लाइक र सब्सक्राइब त दिनु पर्यो नि होइन र?
बाप को भेज, तेरे बस की बात नहीं।
भन्दै हजुरले अहिलेसम्म मेरो भिडियोलाई लाइक गर्नुभएको छैन भने, सब्सक्राइब गर्नुभएको छैन भने सो गएर
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना?
दबाइहाल्नु होला है। यति साह्रो मेहनत गरेको छु मैले होइन यो भिडियो बनाउनुको लागि। यो भिडियो मात्रै होइन, जति पनि जुन भिडियो बनाए पनि होइन गाह्रो छ, सजिलो त केही पनि छैन अभियसली। त्यही पनि म कोसिस गर्नेछु हप्तामा 1 भिडियो। ओ my God,
अबे पढ़ाई लिखाई में ध्यान लगाओ।
इङ्ग्लिस पनि नेपाली पनि। विकली चाहिँ हप्तामा चाहिँ म एउटा भिडियो बनाउने भनेर चाहिँ कोसिस गरिरहेको छु। सो हेरौँ के हुन्छ कस्तो हुन्छ, आफूले आफै आफूलाई च्यालेन्ज दिइरहेको छु। सो अहिलेसम्म हजुरहरूले मेरो भिडियोलाई लाइक गर्नुभएको छैन, कमेन्ट गर्नुभएको छैन, सब्सक्राइब गर्नुभएको छैन भने प्लिज गएर गरिदिनु होला। किनभने मैले यति धेरै मेहनत गरेको छु। सुरुवातको खुड्कीलाई टेक्नको लागि चाहिँ हजुरहरूको सपोर्ट चाहिन्छ है मलाई है। हुन्छ, अहिलेसम्म हेरेर साथ दिनुभएकोमा thank you very much भन्दै welcome to ल के भनेको भने
ओ भाई मारो मुझे, मारो मारो मुझे, मारो मारो। नहीं ये मजाक हो रहा है, एक second।
thank you for watching guys, bye bye.